दर्शकवृन्द, आज 2082 साल साउन महिनाको 18 गते आइतबार बेलुकाको 6 बजिसक्यो। अहिले म उदयपुर जिल्लाको बेलका नगरपालिकाको यो केन्द्र रहेको रामपुर बजारमा छु र यो रामपुर बजारको केन्द्रमा यो मदन भण्डारी लोकमार्गमा व्यस्त, अति व्यस्त सडक पनि हो। यो मदन भण्डारी लोकमार्गको यो रामपुर बजार बिचैको सडक चाहिँ पटक पटक बनाइन्छ, भत्किन्छ, बिग्रिन्छ। यसको कारण चाहिँ हामी पत्ता लगाउन आउँदैछौँ। त्यो भर्खरै एक महिना मात्रै भएको छ ढलान गरेको यो सडक, तर यो सडक होइन कसरी पटक पटक छिद्र पर्ने, दुलो पर्ने गर्दछ भनेर आज हामी त्यो अध्ययन गर्न आएका छौँ। त्यो भर्खरै भयो यो मर्मत सम्भार गरेको यो सडक। यसको मेन जड समस्या चाहिँ कहाँनिर हो, हामी त्यो हेर्दैछौँ आज। यो भर्खरै मात्रै अस्ति जडान गरेको यो सडक हो र यो अब हेर्नुहोस् है, केही दिन केही निरन्तर पानी पऱ्यो भने यो फेरि उही अवस्थामा जानेछ। कसरी कस्तो ठेकदारले बनाएको, कस्तो निर्माण व्यवसायले बनाएको यो सडक चाहिँ यसरी भत्किन्छ क्या। ल हेर्नुहोस्, यो निर्माण व्यवसायले बनाएपछि यसलाई मर्मत सम्भारको जिम्मेवारी हुन्छ कि हुँदैन, त्यो पनि कुरा होला। यो निर्माण व्यवसायले मर्मत सम्भार हुन्छ कि हुँदैन। यो मेन पानी कट्नुलाई भर्खरै अस्ति भर्खरै यो बनाएको हेर्नुहोस्, यो ढलान। अब आज 18 गते, साउन 18 गते, अब तपाईँ एक हप्तापछि मात्रै यसरी पानी परेर आउँछ, यो कस्तो हुनेछ भन्ने कुरा तपाईँले त्यहाँ देख्न पाउनेछ। यो अहिले जुन यो संरचना छ, यो ठ्याक्कै तपाईँ एक हप्तापछि मात्रै आउनुहोस्, यसको अर्कै रूप देख्नुहुन्छ। किनभने विगतको दिनमा पनि यो ढलान गरेर पटक पटक यो बरगाछी बरपिपलको यो छारी पानी झरेर चाहिँ यो सडक भत्काइएको हामीलाई सूचना आयो। तर यो पानी यसको समस्या भन्नु नि कि यो जुन ढलान गरेको छ यो पानी बाइपास छैन र यो भत्किन्छ र सवारी साधनको त्यो चापले पनि यो क्षेत्रलाई असर गर्छ। अहिले हामीले देखेको यो जुन छ, यो एक हप्ता पछाडि तपाईँ आउनुभयो भने यसको अर्कै गति दिन्छ। यो एउटा मेन कुरो यहाँ पानीको नाली छैन, त्यो समस्या हो। अन्य समस्या भनेको यो बरपिपलको पनि दोष लगाएको छ। यो बरपिपलको पातबाट यो पानी झरेर चाहिँ यसलाई क्षति गरेको भन्ने जानकारी छ। त्यही अनुसार यो बरपिपललाई काट्ने तयारी पनि हामीले पाएका छौँ, काट्ने तयारी गरिरहेको छ भन्ने कुरा हामीले सुनेका छौँ। हामी हेर्न सक्छौँ यो बरपिपलको हाँगाले बिजुलीको पोलहरू छुने होइन, यसले निकै खतरा। र मेन समस्या भनेको यो पानी कटान छैन, यो नाली छैन, नाली बिनाको यो भएको हुनाले पनि यो यसको होइन समस्या बुझेको हुनेछ। अब यहाँ हेर्नुहोस् न, अस्ति एक हप्ता अगाडि बनाएको अहिले आज हिजोकै पानीले चाहिँ यसरी बिगार्छ भने कस्तो, यो हेर्नु कति छिटो बिग्रियो के। हेर्नु न, कस्तो ठेकदारले निर्माण व्यवसायले बनाएको चाहिँ यसरी हुन्छ के। यो कसरी यस्तो बिग्रिन्छ छिटो छिटो, यति छिटो बिग्रिन्छ त। मेन दोष चाहिँ यो बरपिपललाई लगाएछ कि यो बरपिपलको छारीबाट पानी झरेर यहाँ जम्मा भयो, यसको कटान छैन, नाली छैन, नाली नभएको यो पानी यहाँ जम्मा भएर यो बाटो बिग्रिन्छ पटक पटक भन्ने दोष आयो। र एउटा रामपुर बजारको केन्द्रमा यस्तो खालको अवस्था छ भने अरू ठाउँको कुरा के गरौँ ल हेर्नुहोस्। अब हेर्नुहोस्, अस्ति एक महिना अगाडि मात्रै बनाएको, अहिले नि यस्तो अवस्था हेर्नु त। अब यो केही समय पछाडि आउने भने यो यसको अवस्था अर्कै हुनेछ। ल हेर्नुहोस्, कसरी यो कस्तो निर्माण व्यवसायले, कस्तो ठेकदारहरूले चाहिँ यो कामहरू गर्छन् र यस्तो हुन्छन् के भन्नुहोस् त। गम्भीर प्रश्न जोडिएको छ। यो रामपुर बजारको केन्द्रमै भर्खरै एक महिना अगाडि मात्रै निर्माण गरेको, अहिले हिजैको एकै दिनको पानीले यस्तो हुन्छ। अब तपाईँ आज 2082 साल साउन महिनाको आज 18 गते आइतबार मात्रै हो, यो आज लेखेर राख्नु, यो अबको फोटो खिचेर राख्नुहोस्। अब केही दिन पानी परेन यो भने कस्तो हुन्छ यहाँ। र यो निर्माण व्यवसायी ठेकदारले कसरी काम गर्यो, के दोष हो, अहिले हामी देखिरहेको छौँ। विभिन्न यो प्रश्नहरू खडा रहन्छ यी कामहरूमा। यो रामपुर बजारको केन्द्रमा यी यस्ता कामहरू भइराख्दाखेरि चाहिँ यहाँका निकायहरू यो अस्ति भर्खर बनाएको होइन, हेर्दा ल हेर्नुहोस् त, एकै दिनको पानीले यस्तो हुन्छ त? गम्भीर प्रश्न जोडिएको छ। हामी यो प्रश्नको सवाल जवाफ खोज्दै आउँछ। र मेन दोष चाहिँ यो बरपिपललाई लगाइएछ कि यो बरपिपलको पानीको यो तापको कारण यो बरपिपलमा झरेको के अरे पानी जम्मा भएको कारण यसले चाहिँ झरेर चाहिँ लाग्ने भन्ने छ। र केही यो बरपिपलको हाँगाहरू काट्ने तयारी गरिरहेको भन्ने हामीले जानकारी पाएका छौँ। यो जुन मर्मत सम्भार कामहरू छ यो कसरी यस्तो भयो भन्ने कुरा हामीले यो देखिरहेछौँ। यो आज यो साउन 18 गते यो हेरेर राख्नुहोस्, यो बेर्नाहरू पनि अर्कै खालको लाउनु पर्थ्यो कि अलिकति भयो जस्तो मलाई लागेन। र मेन जटिल समस्या भनेको यो भत्किनुको कारण चाहिँ यो बरपिपल लगाइएको छ। र यो बरपिपलको होइन केही हाँगाहरू छास्ने तयारी गरिरहेको छ यो रामपुर बजार व्यवस्थापन, हामीले त्यही सुनेको पाएको छौँ। हाम्रो कानुन रहेको यदि काट्ने नि भए गाईघाटको जस्तो पिपल चोक चाहिँ काट्नु पाइँदैन, यसलाई सामान्य छाटकाट चाहिँ गर्न सकिन्छ, ठुल्ठुलो हाँगासम्म खतरासम्म त गर्न सकिन्छ, तर सामान्य रूपमा छाटकाट गर्न सकिन्छ रामपुरको बरपिपल। यो बरपिपलको जुन हाँगाहरूको कुरा छ होइन, यसको जोखिमको कुरा छ, यसलाई काटछाट गर्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। पोलको हाँगालाई पनि यसले छोएको हामीले देखेका छौँ र यसलाई काटछाट गर्न चाहिँ जरुरी हामीले देखेका छौँ। र यसलाई जुन गाईघाटको जसरी काटिएको छ त्यसरी काट्न चाहिँ
टाइपिङ भयो सर।
यो गाईघाटको जस्तै काट्न चाहिँ अलिक मिल्दैन, हामीले यही अवगत गर्न छौँ। जुन यो बिजुलीको पोलहरूको खम्बाहरू छ यसलाई जोखिम न्यूनीकरण गर्न चाहिँ सकिन्छ। यो उदयपुर जिल्लाको बेलका नगरपालिकाको वार्ड नम्बर यो 9 रामपुर बजारमा रहेको बरपिपल, आज हामी यही बरपिपलको दृश्य खिच्न यहाँ आइपुगेका छौँ। र उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको रामपुरको जसरी काटिएको छ बरपिपल, त्यो त्यसरी काट्न चाहिँ पाइँदैन भन्ने छ। अलिकति सुरक्षाको हिसाबले पनि सोच्नुपर्ने हुन्छ।